आइसिसी महिला टी20 विश्वकप छनौटमा नेपाली महिला क्रिकेट टोली सोमबार समूह चरणको चौथो तथा अन्तिम खेल खेल्दैछ। नेपाल चौथो खेलमा स्कटल्यान्ड विरुद्ध प्रतिस्पर्धा गर्न लागेको हो। पहिलो पटक विश्वकप छनौटमा स्थान बनाएको नेपालका लागि सोमबारको खेल अति महत्त्वपूर्ण छ। शनिबार टेस्ट राष्ट्र जिम्बाब्वे विरुद्ध ऐतिहासिक जित हासिल गरेको नेपाल भोलिको खेल गुमाए प्रतियोगिताबाट बाहिरिनेछ। त्यसैले स्कटल्यान्ड विरुद्धको खेल नेपालले जित्नै पर्ने दबाब छ। साथै नेपालले सुपर सिक्सको यात्रा कायम गर्न अरू टोलीको नतिजामा पनि भर पर्नुपर्नेछ। यसैबीच आजको यस भिडियोमा सोमबारको खेल जित्न सक्ने टोली, नेपालले जित्नै पर्ने खेल तथा उसको सुपर सिक्स यात्राबारे चर्चा गर्दैछौँ।
Hub International Education, Study Abroad Expert, since 2006.
ICC T20 विश्वकप ग्लोबल छनौट अन्तर्गत नेपाल चौथो खेलमा सोमबार स्कटल्यान्डको सामना गर्दैछ। अन्तर्राष्ट्रिय टी20 क्रिकेटमा नेपाल पहिलो पटक स्कटल्यान्डसँग प्रतिस्पर्धा गर्न लागेको हो। यी दुई टिमबीचको खेल किर्तिपुर स्थित त्रिवी क्रिकेट स्टेडियममा बिहान 9 बजेदेखि सुरु हुनेछ। समग्रमा हेर्दा भोलिको खेल दुवै टोलीका लागि महत्त्वपूर्ण छ। प्रतियोगितामा लगातार दुई खेल गुमाएको नेपालले शनिबार भएको जिम्बाब्वे विरुद्धको खेलमा भने कीर्तिमानी जित हासिल गर्यो। नेपाली महिला क्रिकेट टिमले आफ्नो क्रिकेट करियरमा पहिलो पटक टेस्ट राष्ट्रलाई पराजित गरेको हो। नेपालको जितमा उपकप्तान पूजा महतोले महत्त्वपूर्ण भूमिका खेलिन्। उनले खेलमा अभिजित 52 रनका साथै एक विकेट हात पारिन्। विश्वकप छनौटमा नेपालले पहिलो खेल थाइल्यान्ड तथा दोस्रो खेलमा नेदरल्यान्ड्स विरुद्ध पराजय बेहोरेको थियो। प्रतियोगितामा खराब सुरुवात गरेको नेपालले जिम्बाब्वे विरुद्धको जितपछि भने सुपर सिक्स सम्भावना कायमै राखेको छ। एक जितबाट 2 अङ्क जोडेको नेपालले सुपर सिक्स यात्रा कायमै राख्न भोलिको खेल जित्नै पर्ने दबाब छ। त्यस्तै स्कटल्यान्डले भने प्रतियोगितामा 3 खेल खेल्दा 2मा जित तथा 1मा हार बेहोरेको छ। स्कटल्यान्ड विरुद्ध पराजय बेहोरेको खण्डमा भने नेपाल सिधै सुपर सिक्स दौडबाट बाहिरिनेछ। प्रतियोगितामा सहभागी 10 राष्ट्रलाई दुई समूहमा विभाजन गरेको छ, जहाँबाट दुई समूहका शीर्ष 3-3 टोली सुपर सिक्समा स्थान बनाउनेछन्। त्यस्तै नेपालको समूह बीबाट भने नेदरल्यान्ड्स एक खेल अगावै सुपर सिक्समा प्रवेश भइसकेको छ। बाँकी दुई स्थानका लागि भने स्कटल्यान्ड, थाइल्यान्ड र नेपालबीच कडा प्रतिस्पर्धा हुनेछ। समूहमा रहेको जिम्बाब्वे भने जितविहीन बन्दै प्रतियोगिताबाट बाहिरिसकेको छ। सुपर सिक्स प्रतिस्पर्धामा रहेका 3 टोली मध्ये स्कटल्यान्ड सबैभन्दा अघि छ। सोमबार हुने नेपाल विरुद्धको खेल गुमाए पनि उसको सुपर सिक्स सम्भावना जीवितै रहनेछ। खेलमा फराकिलो अन्तरले पराजित भएको खण्डमा भने स्कटल्यान्डको सुपर सिक्स यात्रा अन्यलमा हुनेछ। त्यस्तै बाँकी एक स्थानका लागि भने थाइल्यान्ड र नेपाल प्रतिस्पर्धामा छन्। तर सोमबार नै हुने दिनको दोस्रो खेलमा नेदरल्यान्ड्स विरुद्ध विजय हासिल गरेको खण्डमा थाइल्यान्ड 6 अङ्कका साथ सिधै सुपर सिक्समा स्थान बनाउनेछ। प्रतियोगितामा अपराजित रहेको नेदरल्यान्ड्स विरुद्ध विजय हासिल गर्न थाइल्यान्डलाई त्यति सजिलो छैन। सिधा अर्थमा भन्दा नेपालले सुपर सिक्समा स्थान बनाउन सोमबारको खेलमा स्कटल्यान्डलाई फराकिलो अन्तरले विजय तथा थाइल्यान्डले नेदरल्यान्ड्स विरुद्ध पराजय बेहोर्नु पर्नेछ। घरेलु मैदानमा नेपाललाई यसपालि भाग्यले पनि राम्रो साथ दिनेमा समर्थकहरू आशावादी छन्। तपाईँलाई के लाग्छ, नेपालले स्कटल्यान्डसँगको खेल जित्नुका साथै भाग्यको पनि राम्रो साथ पाउँदै सुपर सिक्समा स्थान बनाउला त?
Hub International Education, Study Abroad Expert, since 2006.